नेपालमा नयाँ पार्टी रासोपाको सरकार बनेदेखि दुई छिमेकी मुलुकसँगको सम्बन्ध कस्तो रहला भन्ने चासो सबैतिर देखिन्छ। लिपुलेक लिम्पियाधुरा सीमा विवाद बल्झिएको बेला चीन र भारतले नेपालको सहमति बिना लिपुलेक पास खुला गर्नु र त्यही बेला प्रधानमन्त्री बालेनको विवादास्पद सीमा अभिव्यक्ति आउनुले केही समय राम्रैसँग तरङ्ग ल्यायो। प्रधानमन्त्रीले त गत जेठ 17 गते संसदमा दिएको विवादास्पद अभिव्यक्ति असार 7 गते रासोपा महाधिवेशनका क्रममा सच्याउँदै कालापानी लिपुलेक नेपालकै भएको तथ्य प्रमाण हामीसँग रहेको बताएका छन्। कालापानी र लिपुलेक लगायत विवादित क्षेत्रका विषयमा छिमेकी मुलुकसँग तथ्यपरक संवाद गर्न सरकार तयार रहेको बताउँदै उनले भारतसँगको सीमा विवाद समाधानका लागि कुनै तेस्रो पक्ष वा वैदेशिक मध्यस्थकर्ता बेलायतको आवश्यकता नरहेको समेत प्रश्न पारे। नेपालले आफ्नो छिमेकीहरूसँग प्रत्यक्ष संवाद मार्फत नै समस्याको समाधान खोज्ने उनको भनाइ थियो। यद्यपि जेठ 17 गतेको सम्बोधनमा उनले सीमा विवादबारे बेलायत सरकारसँग पनि कुरा गरेको बताएका थिए। त्यसबारे भारतले खण्डन गर्दै तेस्रो पक्षको उपस्थिति स्वीकार्य नहुने बताएको थियो।
चिन्ता कुनै विषयमा लिनु पर्दैन। सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
विज्ञहरूले नेपालको अतिक्रमित भूमि फिर्ता लिनुको कुनै विकल्प नभएको र लिपुलेखसँग अन्य भूमि साट्न नपाइने पनि बताएका छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा विज्ञहरूले नेपाल भारत सीमा विवाद ऐतिहासिक तथ्य र प्रमाणको आधारमा समाधान गर्न र लिपुलेक लगायतका क्षेत्रबाट भारतीय फौज फिर्ता गराउन माग गरेका हुन्। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा गठित सूर्यनाथ उपाध्याय नेतृत्वको कार्यदलको प्रतिवेदन सार्वजनिक गरी राष्ट्रसङ्घमा दर्ता गराउन र अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिन उनीहरूको सुझाव छ। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले नेपालको अतिक्रमित भूमि फिर्ता लिनुको सट्टा अन्य विकल्प खोज्ने कुरा राष्ट्रहित विपरीत हुने बताए। आफ्नो भूमि फिर्ता माग्नुको सट्टा बङ्गलादेश जाने बाटो चिकन नेकसँग साटफेर गर्ने प्रस्ताव स्वीकार्य नहुने उनको भनाइ छ। नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु ट्राई जङ्सनमा जिरो पिल्लर राख्नेतर्फ उनको जोड थियो।
हामीले हाम्रो जमिन अहिले सीमा विज्ञको अहिले उहाँले ल्या नाउँमध्येको एकजनाले के भन्छ भने नि, म परराष्ट्र मन्त्री हुँदा पनि भन्न आएको थिएँ, अब चाहिँ मन्त्रीज्यू अब त्यो जमिन फिर्ता लिन गाह्रो हुन्छ, एउटा चिकन नेक भन्ने ठाउँ छ यता पूर्वमा, त्यो चिकन नेकबाट चाहिँ नि बङ्गलादेश जाने बाटो चाहिँ नि देऊ भनेर हामीले चाहिँ उनीहरूसँग माग्न पर्यो भन्न आयो। मेरो जवाब के हो भने मैले माग्ने होइन, म त मेरो जमिन मैले उसले कब्जा गरेको ठाउँबाट तिमी उठ, तिमी उठ, यो जमिन मेरो हो भनेर मेरो जमिन लिने, उसलाई त्यो आवश्यक छ भने उसले भन्नु पर्यो नि, यो जमिन चाहिँ हामीलाई चाहिएको छ, हामी छोड्दैनौँ, तिमीलाई हामी यो जमिन दिन्छौँ भनेर उसले प्रस्ताव लिएर आओस् न, के लिएर आउँछ हेरौँला नि हामी, भनिदिनुहोस् तपाईँको इन्डियन फ्रेन्डलाई, हामीले चाहिने विकल्प हामीले दिने होइन, उसलाई चाहिन्छ भने विकल्प उसले लिएर आउनुपर्छ, त्यो विकल्पमा हामी विचार गर्छु।
परराष्ट्र तथा कूटनीतिक मामिलाका जानकार हिरण्यलाल श्रेष्ठले नेपाल भारत सीमा समस्या समाधानका लागि नेपालले ऐतिहासिक प्रमाणहरूको आधारमा दृढ कूटनीतिक पहल गर्नुपर्ने बताए। श्रेष्ठले लिपुलेक लगायतका क्षेत्रमा नेपालको भोग चलन र अधिकार पुष्टि गर्ने यथेष्ट प्रमाणहरू भएको भन्दै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा भारत र चीन बीच लिपुलेक हुँदै तीर्थयात्रा र व्यापार गर्ने सम्झौता हुँदा नेपालले दुवै देशलाई विरोध पत्र पठाएको स्मरण गराए।
इन्डिया र चाइनाले सुशील कोइरालाको पालामा पनि मोदीजी चाइना गएको बेला त्यो बाटोबाट तीर्थयात्रा गर्ने र व्यापार गर्ने सम्झौता गरेका थियो। सुशील कोइरालाले फरेन त्यहाँ चाहिँ ऊ गर्यो, विरोध पत्र दुवैलाई पठायो। इन्डियाले जवाफै दिएन, चाइनाले प्रमाण देऊ हेरौँ, तिमीहरूको हो भने हामी कनेक्ट गर्दैनौँ भन्यो। अनि नेपालले के गर्यो भन्दाखेरि सुशील कोइरालाको पालामा सूर्यनाथ उपाध्यायको संयोजकतामा 5 सदस्यीय एउटा कमिसन बनायो, स्टडी कमिसन। त्यसले सबै सन्धि सम्झौता प्रमाणहरू जुटायो। पहिला चाहिँ नि भैरव रिसालहरू गएर जनगणना गरेकोदेखि लिएर द्वारिका ढुङ्गेलहरू गएर त्यहाँ एडमिनिस्ट्रेटिभ निरीक्षणहरू गर्न गएकोदेखि लिएर त्यहाँका जनताले तिरो तिर्नलाई यतातिर बाटो थिएन। युपीको गभर्नरलाई गएर कहाँ तिर्ने, तिमीहरू कहाँ तिर्ने हो भन्दाखेरि होइन, त्यो सुगौली सन्धि अनुसार नेपालको हो त्यो लिम्पियाधुरासम्म, तिमीहरूले नेपालमा गएर तिरो तिर्नु भनेर अर्डर गरेको कुरा छ। भन्दाखेरि यस्ता धेरै प्रमाणहरू 101 त्यो जम्मा गरेर उपाध्यायले नेपाल सरकारलाई बुझायो। तर त्यो चिठी अहिलेसम्म सार्वजनिक गरेका छैन।
नेपालको छिमेकी देशसँग सन्तुलित कूटनीति कायम गर्ने परम्परा अनुसार नै बालेन सरकारका परराष्ट्र मन्त्री शिशिर खनालले हालै भारत र चीनको भ्रमण गरे। उनले आफ्नो भारत र चीनको भ्रमणबाट मुलुकको राष्ट्रहित प्रवर्धनमा योगदान पुगेको दावी गरे। यसै क्रममा नेपालले भारत र चीनसँग रणनीतिक सम्बन्ध कायम गर्दै आर्थिक समृद्धिमा लाभ लिनुपर्ने विज्ञहरूको सुझाव रहेको छ। अर्थशास्त्री सुदन कुमार ओलीले नेपालले भारत र चीनसँगको सम्बन्धलाई आर्थिक समृद्धिमा बदल्नुपर्ने बताएका छन्। परराष्ट्र मन्त्री खनालको हालैको चीन र भारत भ्रमणको क्रममा दुवै छिमेकी राष्ट्रले नेपाललाई विशेष महत्त्व दिएको भन्दै उनले यस अवसरलाई समृद्धिमा बदल्नुपर्ने बताए। उनका अनुसार नेपालका लागि भारत र चीन दुवै अत्यन्तै महत्त्वपूर्ण साझेदार राष्ट्र हुन्। नेपालको कुल आर्थिक हितमध्ये करिब 65% भन्दा बढी भारतसँग र 20% हाराहारी चीनसँग जोडिएको छ। ओलीले भारतसँग विगतका तिता मिठा घटनालाई पछाडि छाडेर नयाँ ढङ्गले सम्बन्ध अघि बढाउन आवश्यक रहेको पनि बताए।
हामीले नेपाल र चीनको सम्बन्धलाई ऐतिहासिक रूपमा र अहिलेको वर्तमान परिप्रेक्ष्यमा दुवै पक्षबाट हामीले विश्लेषण गर्नुपर्ने देखिन्छ। अहिले विश्वको दोस्रो सबभन्दा ठुलो अर्थतन्त्र भएको र पर क्यापिटा उसमा चाहिँ पर्चेसिङ पावर पेरिटीमा हेर्नुहुन्छ भने त झन् विश्वको सबभन्दा ठुलो अर्थतन्त्र भएको देश र हामी अर्को चाहिँ छैटौँ ठुलो राष्ट्र, अर्थतन्त्रको ठुलो राष्ट्र भारतको बिचमा रहेर हामीले चाहिँ स्ट्राटेजिक एज अ पार्टनरसिपको रूपमा चाहिँ हामीले काम गर्न सक्ने अवसरहरू अहिले सिर्जना भएको छ। यो दुवै पक्षले यो नागरिकहरूले दिएको मत पनि ऐतिहासिक छ। उहाँहरूले नेपालमा जसरी गभर्नेन्स सिस्टम चाहिँ रिफर्म गर्नुपर्नेछ त्यसलाई फरक तरिकाले रिफर्म गर भनेर उहाँहरूले चाहिँ वैधता दिएको अवस्था, नागरिक वैधता पनि प्राप्त गरेको र सरकार निर्माणमा पनि एउटै पार्टीको झन्डै दुई तिहाईको बहुमतको सरकार निर्माण भएको बेलामा यहाँ हामीलाई रोकिने र अहिले चाहिँ नयाँ अवसर सिर्जना गर्नलाई कुनै पनि बहाना चल्ने अवस्था छैन।
भारतीय कूटनीतिज्ञ एवं भारतका पूर्व विदेश सचिव विजय गोखलेले भने दक्षिण एसियाका नेपाल सहित साना लोकतान्त्रिक राष्ट्रहरूले चीनसँग विकास सहकार्य गर्दा निकै सचेत रहनुपर्ने सुझाव दिएका छन्। विकास सहायताको लोभमा परेका राष्ट्रहरूलाई चीनले सङ्कटमा पार्ने दावी गर्दै उनले चिनिया परियोजनाको प्रतिकूल वातावरणीय वा आर्थिक पक्षहरू लुकाउन सञ्चार माध्यम र नागरिक समाजमाथि अदृश्य दबाव सृजना गरिने आरोप पनि लगाएका छन्।
Course, to develop an awareness of the potentially negative consequences of a greater Chinese influence in the region, and I think that is important as well. And thirdly, of course, for all South Asian states to retain their agency in decision making while securing their objectives vis-a-vis whatever China has to offer. Bind you entirely to following that in the future, because the whole idea of tendering is to get, if I may use the phrase, the best bang for the buck. And that's not necessarily the case when tendering is not done. And I think that is a vulnerability that I think South Asian states are aware of but need to be addressed.